मानसिक रूपमा स्वस्थ अथवा अस्वस्थ मानिसहरूको पहिचान कसरी गर्ने? तपाईका साथी सङ्गी र तपाई आफै पनि मानसिक रूपमा स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न भनेर थाहा पाउने कसरी भनेर आजको भिडियोमा म तपाईहरुसँग कुराकानी गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफै पनि के गर्नुहोस् भने म मानसिक रूपमा स्वस्थ छु कि छैन र मेरा साथीहरू मानसिक रूपमा स्वस्थ छन् कि छैनन् र मेरा वरिपरिका मान्छेहरू मानसिक रूपमा स्वस्थ छन् कि छैनन् भनेर तपाईले आफै पनि यो भिडियो हेर्दै गर्दा परीक्षण गर्न सक्नुहुन्छ। 10वटा बुँदामा मात्रै छ, अन्तिमसम्म हेर्नुहोस् र तपाई आफै र आफ्ना नजिकका मान्छेहरू, साथीभाइहरू मानसिक रूपमा कति स्वस्थ हुनुहुन्छ, कति अस्वस्थ हुनुहुन्छ आफै पहिचान गर्नुहोस्। कस्ता कस्ता लक्षणहरू देखाउँछन् मानसिक रूपमा स्वस्थ मानिसहरूले, म तपाईहरुसँग यो कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला 1 नम्बरमा रहेको छ आत्मसन्तुलन र आत्मनियन्त्रण। भनेको दुःख हुँदाखेरि बढी दुःख देखाउने अथवा रोइहाल्ने अथवा एकदम बढी दुखी हुने, खुसी हुँदाखेरि सुख हुँदाखेरि अत्यन्तै उत्साहित हुने र बढी त्यसमा चाहिँ उत्साहित भएर त्यो बढी सुखी भएको सुखानुभूत गर्ने, त्यस्ता कुराहरू हुन्छन्। रिस डर जस्ता कुराहरू पनि यसमा देखिन्छन्। जस्तो रिसाउँदाखेरि रिसाइहाल्ने, एकदम बढी रिसाउने हैन, डराउँदाखेरि बढी डराउने र अलिकति आफूलाई नियन्त्रण गर्न यस्ता कुराहरूमा सक्छन् कि सक्दैनन् मान्छेहरू। सानो सानो कुरामा पनि दुखी भइहाल्ने, सानो सानो कुरामा पनि बढी खुसी भइहाल्ने मान्छेहरू छन् कि छैनन्, त्यसमा उनीहरू अलिकति यसमा निडर छन् कि छैनन् हैन, त्यस्तो कुराहरू, बढी रिसाउँछन् कि रिसाउँदैनन्, त्यो कुराहरू हेर्नुहोस्। बढी रिसाइहाल्ने, झ्याप्प झ्याप्प रिसाइहाल्ने अथवा बढी दुखी हुने, बढी खुसी हुने मान्छेहरू, त्यो चाहिँ 1 नम्बरमा उनीहरूको आत्मसन्तुलन र आत्मनियन्त्रण भित्र पर्छ। त्यो नियन्त्रण गर्न सक्नु त्यो एउटा मानसिक रूपमा स्वस्थ मानिसको लक्षण हो। अब 2 नम्बरमा जाउँ, सम्बन्धमा सन्तुलन। सम्बन्धमा सन्तुलन भनेको कुरा के हो भने अरूको सम्मान गर्ने हैन, त्यसै गरेर आफू पनि सम्मान पाउने गरेर अरूसँग व्यवहार गर्ने, त्यस्तै गरेर परिवार, साथी वा सहकर्मीसँग सहयोगात्मक सम्बन्ध, आपसी मेलमिलाप, सहकार्य, सहअस्तित्व, यस्ता कुराहरूमा उनीहरूले स्वीकार्ने गर्छन् कि गर्दैनन्, विवाद भए पनि संवादबाट चाहिँ समाधान खोज्छन् कि खोज्दैनन्। जसले खोज्छ नि त्यो मान्छे चाहिँ मानसिक रूपमा स्वस्थ छ। तर जो चाहिँ आपसी सम्बन्धमा पनि राम्रो छैन, सहअस्तित्व पनि स्वीकार्दैन र केही विवाद भयो भने संवाद गर्न पनि चाहँदैन भने त्यो मान्छे मानसिक रूपमा स्वस्थ छैन। अब तेस्रो नम्बरमा रहेको छ सकारात्मक सोच र यथार्थ बोध भनेको कुरा बुझ्नुभयो। जीवनका धेरै घुम्ती र मोडहरूमा विभिन्न कठिनाइहरू आउन सक्छन्। जीवनमा आइपर्ने यस्ता कठिनाइहरू, चुनौतीहरूलाई चुनौतीका रूपमा, कठिनाइहरूलाई समस्याका रूपमा लिन्छ भने त्यो समस्या होइन। तर यसलाई चाहिँ समस्याकै रूपमा, चुनौतीको रूपमा लिएको ल्याइ गर्ने, यसलाई चाहिँ बडो ठुलो कुरा बनाउन थाल्यो भने त्यो चाहिँ मानसिक रूपमा कोही मान्छे समस्यामा छ भन्ने कुरा पहिचान हुन्छ। त्यस्तै गरेर असफलता वा आलोचनाबाट सिक्ने प्रयास गर्छ कि गर्दैन? जो मान्छे मानसिक रूपमा स्वस्थ छ त्यसले गर्छ, जो मान्छे मानसिक रूपमा स्वस्थ छैन त्यसले आलोचना वा असफलतालाई अत्यन्तै अब सकियो भन्छ। असफलता भयो भने कसैले आलोचना गर्यो भने त्यसको विरुद्धमा बोलि नै हाल्ने, त्यसको विरुद्ध लागिहाल्ने एक किसिमको आफ्नो बानीको विकास गर्छ, जो चाहिँ मानसिक रूपमा स्वस्थ छैन। भविष्यप्रति यथार्थवादी आशा राख्छ कि राख्दैन? भविष्य सबैको हुन्छ, आउन सक्छ। भोलिको एउटा आशावादी, भोलिको प्रति आशावादी छ कि छैन त मान्छे? आशावादी छैन भने त्यो मान्छे मानसिक रूपमा स्वस्थ छैन। जो मान्छे भोलिको प्रति आशावादी छ, भोलि आज ठिकै छ, भोलि अझ योभन्दा राम्रो हुन्छ भनेर जसले आशा राख्छ त्यो मान्छे मानसिक रूपमा स्वस्थ मानिसमा पर्छ। 4 नम्बरमा जाउँ, आत्मविश्वास र आत्मस्वीकृति। आफूले गर्न सक्ने र नसक्ने कुरा बुझ्छ कि बुझ्दैन? जसले बुझ्छ नि त्यो मान्छे मानसिक रूपमा स्वस्थ छ, जसले बुझ्दैन त्यो मान्छे मानसिक रूपमा अस्वस्थ छ। गल्ती स्वीकार गर्न र सुधार गर्न डराउँदैन। जो मान्छे मानसिक रूपमा स्वस्थ छ नि त्यसले डराउँदैन, तर जो मान्छे मानसिक रूपमा अस्वस्थ छ नि त्यो मान्छे गल्ती स्वीकारै नगर्ने हैन र सुधार गर्न पनि नचाहने गरेर त्यो मान्छे मानसिक रूपमा अस्वस्थ मानिसहरू त्यता लाग्छन्। अरूसँग तुलना कम गर्छ र आफ्नै प्रगति हेर्छ, यो चाहिँ मानसिक रूपमा स्वस्थ मानिसको लक्षणहरू हुन्। तर मानसिक रूपमा अस्वस्थ मानिसले अरूसँग तुलना गर्ने, फलानुले यति प्रगति गर्यो मैले गर्न सकिनँ भन्ने हैन, फलानुले यस्तो काम गर्यो मैले गर्न सकिनँ भन्ने र आफ्नै प्रगति नहेरेर अरूको प्रगति हेर्ने, अरूको प्रगतिमा जलन गर्ने किसिमको चाहिँ त्यो किसिमको अभ्यास देखिन्छ जो मानसिक रूपमा स्वस्थ मानिस छैन, हैन। त्यस्तै गरेर तनाव व्यवस्थापन गर्ने क्षमता मान्छेमा छ कि छैन? अब मानसिक रूपमा स्वस्थ मानिसमा तनाव व्यवस्थापन गर्न सक्ने क्षमता हुन्छ, तर जो मानिस चाहिँ मानसिक रूपमा स्वस्थ छैन नि त्यो मानिसले तनाव व्यवस्थापन आफै गर्न सक्दैन। त्यो मान्छे तनावमा भयो भने एकदम लथालिङ्ग हुन सक्छ। जस्तै ध्यान, व्यायाम, सङ्गीत, प्रकृति वा कुराकानीबाट चाहिँ अलिकति हल्का हुन्छ। यसको केही निवारणको उपाय पनि छ, तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। अब 6 नम्बरमा जीवनमा उद्देश्य र सन्तुष्टि। जस्तै दैनिक जीवनमा अर्थ र लक्ष्यहरू महसुस गर्नुहोस्, जसले गर्छ नि त्यो मान्छे चाहिँ मानसिक रूपमा स्वस्थ छ। काम, अध्ययन वा सामाजिक जिम्मेवारीमा सन्तुष्टि पाउने, जस्तै सामाजिक काम गर्दाखेरि, केही काम गर्दाखेरि सन्तुष्टि लिन सक्ने अवस्था छ कि छैन, हैन? त्यो मान्छेले अब सन्तुष्टि लिन्छ भने त्यो चाहिँ मानसिक रूपमा स्वस्थ भयो। जसले लिँदैन नि त्यो मान्छे मानसिक रूपमा अस्वस्थ भयो। र अब अर्को 7 नम्बरमा छ निर्णयमा सन्तुलन। जस्तो भावनाले होइन, तर्क र अनुभवले निर्णय गर्छ कि गर्दैन, गर्छ भने त्यो चाहिँ मानसिक रूपमा स्वस्थ छ, गर्दैन भने अस्वस्थ छ। हतारमा होइन, सोचेर बोल्ने गर्छ कि गर्दैन, होइन? मान्छे हतार हतारमा कतिपय मान्छेहरूले कुरा गरिराखेका हुन्छन् नि तपाईँसँग, त्यो मान्छे हतारमा छ कि छैन ख्याल गर्नुहोस्। जस्तो हतार हतारमा केही कुराहरू गरिरहेछ भने त्यो मान्छे मानसिक रूपमा स्वस्थ छैन। तपाईँलाई उति बेलै प्रतिक्रिया दिइरहेछ भने त्यो मान्छे मानसिक रूपमा स्वस्थ छैन। जसले मान्छेले सोचेर विचार गरेर तपाईँसँग उत्तर दिन्छ अथवा तपाईँसँग कुरा गर्छ नि, त्यो मान्छे चाहिँ मानसिक रूपमा अत्यन्तै ठिक छ भन्ने कुरा हो। र सहानुभूति र सहयोगीपन, जस्तो अरूको पीडा बुझ्ने र मद्दत गर्न चाहने मान्छे छ भने त्यो चाहिँ मानसिक रूपमा स्वस्थ छ। यदि अरूको पीडा पनि बुझ्दैन र सहयोग पनि गर्दैन भने त्यो मान्छे मानसिक रूपमा अस्वस्थ छ। यस्ता कुराहरू छन् र यी कुराहरूले चाहिँ मानिसहरूलाई थाहा हुन्छ कि त्यो मान्छे मानसिक रूपमा स्वस्थ छ कि छैन। जस्तो आत्मसन्तुष्टि, सानो सानो कुरामा पनि खुसी हुन्छ कि हुँदैन? जो मान्छे सानो सानो कुरामा खुसी हुन्छ नि त्यो मान्छे चाहिँ मानसिक रूपमा स्वस्थ हुन्छ। सानो केही प्राप्तिहरू भयो, सानो सानो कुराहरू भइराखेका हुन्छ नि जीवनमा, त्यस्ता कुराहरूमा खुसी भयो भने त्यो चाहिँ मान्छे भनौँ न एउटा सकारात्मक सोच र एउटा मानसिक रूपमा स्वस्थ छ भन्ने कुरा हो। यथार्थबोध, कल्पनाभन्दा यथार्थमा टेकेर सोच्छ कि सोच्दैन, जसले सोच्छ त्यो मान्छे ठिक मानसिक रूपमा र जसले सोच्न सक्दैन त्यो मान्छे अब मानसिक रूपमा स्वस्थ छैन भन्ने हो। यो लगायत अरू धेरै हुन सक्छन्। तपाईहरुसँग पनि त्यस्ता केही छन् भने मलाई तल कमेन्टमा कमेन्ट गर्दै जानुहोला। म यहाँहरू समक्ष पनि केही कुराहरू अपेक्षा गर्छु। यो फेरि विश्वव्यापी मान्यता पनि होइन र यो अन्तिम सत्य पनि होइन, तर सामान्यतया मानसिक रूपमा स्वस्थ मानिसका केही लक्षणहरू 10वटा मुद्दामा मैले यहाँहरूसँग कुरा गरेँ र मानसिक रूपमा अस्वस्थ मानिसहरूका पनि केही कुराहरू मैले गरेँ र यहाँहरूले भिडियो हेर्दै गर्नुहोला र मानसिक रूपमा स्वस्थ रहन चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।